सबैलाई ख्रिस्ट अभिवादन, जय मसीह।
जय मसीह।
परमेश्वरको वचनमा यहाँहरू सबैलाई स्वागत छ। आज मैले परमेश्वरको वचनको विषय चाहिँ परमेश्वरको साथमा हिँड्नु भन्ने राखेको छु। अनि यो तपाईँले सुन्दै हुनुहुन्छ होला भर्खरै है, परमेश्वरको साथमा हिँड्ने। अनि तपाईँ र हामी धेरै अभ्यास गरिरहेको र सुनिरहेको पनि होला, अनि सुनिरहेका पनि छौँ होइन, परमेश्वरको साथमा हिँड्ने कुराहरू। र आज कतिलाई दोहोरिन सक्छ, कतिलाई नयाँ हुन सक्छ होइन। परमेश्वरको वचन चाहिँ जहिले नयाँ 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 हुँदै आउँछ। अनि यो वचनमा जानुभन्दा अगाडि एउटा बच्चाको कहानी भनेर सुरु गरौँ होला। यो एकजना सानो नानी, अनि त्यो नानीसँग उसको बाबा चाहिँ सँगै हिँडिरहेको हुन्छ। अनि हिँडिरहेको बेलामा कहिले अगाडि कहिले पछाडि गरेर हिँडिरहेको हुन्छ नानी। अनि बाबा छोराहरू यसरी हिँडिरहेको हुन्छ। अनि हिँडिरहेको बेलामा चाहिँ के भन्छ भने छोराले, नानीले के भन्छ भने, बाबा तपाईँ मेरो साथमा हिँड्नुहोस्, तपाईँ मेरो साथमा हिँड्नुहोस्, कहिले अगाडि पनि होइन र पछाडि पनि होइन, किनकि अगाडि जानु, अगाडि म हिँडेर तपाईँलाई नेतृत्व गर्न सक्दिनँ र पछाडिबाट पनि म तपाईँलाई भेट्न सक्दिनँ, र तपाईँ चाहिँ मेरो साथमा हिँड्नुहोस्, तपाईँको हातमा समातेर मलाई साथमा हिँडाउनुहोस्, म तपाईँको साथमा हिँड्नेछु। हालेलुया। अनि यो चाहिँ विशेष गरिकन हामीहरू पनि परमेश्वर बाबुसँग, न त हामी परमेश्वर बाबुलाई अगाडिबाट नेतृत्व गर्न सक्छौँ, पछाडिबाट पछ्याउन पनि अलिक गाह्रो हुन्छ। त्यसो भएले परमेश्वर सँगसँगै हिँड्यो भने चाहिँ त्यो धेरै राम्रो हुन्छ। त्यसकारण हाम्रो हिँडाइ आज परमेश्वरको साथमा हिँड्ने भनिरहँदा हाम्रो हिँडाइ चाहिँ कोसँग र कसरी छ भन्ने हाम्रो प्रश्न चाहिँ सबैलाई म छोड्न चाहन्छु है। यो प्रश्न चाहिँ एकदमै तपाईँहरूको बिचमा रहिरहोस्। धेरैचोटि मानिसहरू हिँड्ने क्रममा विभिन्न साथीभाइहरूसँग हिँड्छन्, विभिन्न व्यक्तिहरूसँग हिँड्छन् र हिँड्छौँ। एक दोस्रोसँग सँगै हिँड्नलाई राम्रो पनि लाग्छ है, साथीहरूसँग हिँड्नलाई अति राम्रो लाग्छ, भाइ बहिनीहरूसँग, श्रीमान श्रीमती, सबै यसरी हिँड्न सँगै, एक्लै हिँड्नुभन्दा सँगै हिँड्नलाई धेरै राम्रो लाग्छ। तर सबभन्दा उत्तम चाहिँ के हो भने परमेश्वरको साथमा हिँड्नु चाहिँ हो, परमेश्वर साथमा। किनभने मानिसहरूको साथहरू काहीँ काहीँ धोका हुन सक्छ, काहीँ काहीँ धोका नभए पनि काहीँ काहीँ सक्षम नहुन सक्छ हाम्रो साथीभाइहरू। तर परमेश्वर चाहिँ सक्षम हुनुहुन्छ, सबै कुरा गर्न सक्नुहुने हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। त्यसले गर्दाखेरि हामी चाहिँ उहाँ सँगसँगै हिँड्नुपर्छ। बाइबलमा यस्ता धेरै व्यक्तिहरू छ, यसको रहस्य पनि छ है। रहस्य चाहिँ के छ भने हाम्रो एल्डरजीले बुझिहाल्नुहुन्छ रहस्य के छ भन्ने कुरा। हालेलुया। उहाँ यस्ता धेरै वचनहरू धेरै बाँडिसक्नु भएको छ, त्यसो भएकोले। अनि यसको रहस्य छ, हनोक चाहिँ परमेश्वर हिँड्थ्यो। आमेन। के गर्नुहुन्थ्यो रे? परमेश्वरसँग हिँड्थ्यो। हालेलुया। यो चाहिँ तपाईँले उत्पत्ति 5:24 तपाईँले देख्नुहुनेछ। त्यहाँ के रहेछ भने तपाईँले हेर्न सक्नुहुनेछ। यहाँ यसरी लेखेको छ, हनोक परमेश्वरको साथ साथ हिँड्थे अनि उनी अलप भए, किनभने परमेश्वरले उनीलाई उठाउनु भयो। हालेलुया। यस्तो छ, बाइबलमा अरू व्यक्तिहरू पनि छन् है, तर हनोक चाहिँ जहिले परमेश्वर ऊ हिँड्थ्यो, जहिले नै के गर्थ्यो अरे, परमेश्वर चाहिँ ऊ हिँड्ने गर्थ्यो है, साथ साथ हिँड्थे परमेश्वर साथ साथ। आज वचन के छ? साथ साथ। जहिले हरेक कुराहरू गर्दाखेरि परमेश्वर साथ साथ हिँड्थ्यो। त्यसकारण ऊ चाहिँ मृत्यु नचाखिकन स्वर्ग गयो। कति राम्रो कुरा हो, हेर्नुहोस् है, मृत्यु नचाखिकन ऊ स्वर्ग गयो। अर्को एकजना व्यक्ति पनि थियो, एलिया र एलिसा दुईजना सँगै हिँडिरहेका थिए है। तपाईँले पहिलो राजाको पुस्तकमा तपाईँले हेर्न सक्नुहुन्छ, दोस्रो राजा पुस्तकमा एलिया र एलिसाको विषयमा त्यहाँ धेरै छ। अनि उनीहरू चाहिँ हिँडिरहेका थिए। एलिया चाहिँ अगमवक्ता, एकदमै राम्रो अगमवक्ता थिए। अनि ऊ अगमवक्ता चाहिँ हिँडिरहेको थियो, हिँडिरहेको थियो। अनि एलियालाई चाहिँ परमेश्वरले बोलाउनु भइसकेको थियो, उसको जाने बेला भइरहेको थियो, सँगै हिँडिरहेको थियो एलिसासँग। तर एलिसासँग हिँडिरहेकै बेलामा घोडाहरू रथहरूद्वारा है, रथहरूद्वारा चाहिँ आएर ऱ्याप्चरमा एलियालाई उठाइयो। किनभने एलिया पनि परमेश्वरसँग एकदमै हिँड्थे। अनि एलिसा र एलिया चाहिँ एकदम परमेश्वरको अभिषेक जनहरू थियो है। म दुईटा कुराहरू काहीँ काहीँ जोड्दैछु। पहिलो, हामी हरेक पल हरेक समय परमेश्वरको साथ साथमा हामी हिँड्नुपर्छ। आमेन। केमा हिँड्नुपर्छ? परमेश्वरको साथ साथमा। जो चाहिँ परमेश्वरको साथ साथमा हिँड्छ नि, ऊ कहिले पनि चिप्लिँदैन, ऊ लड्दैन। परमेश्वर साथमा हिँडिरहने मान्छे उसलाई त्यस्तो समस्या हुँदैन, किनकि परमेश्वर सामर्थ्य हुनुहुन्छ। आमेन। दोस्रो, हामी हिँड्दाखेरि नहिँड्नु भनेर चाहिँ भनिएको होइन, तर हिँड्दा हामीले साथीहरूसँग हिँड्दाखेरि पनि एकदम राम्रो साथीहरूसँग हिँड्नुपर्छ है, राम्रो। किनभने एलिया र एलिसा उनीहरू एकदमै परमेश्वरका जनहरू, परमेश्वरको कुराकानी, उनीहरू सँगसँगै हिँड्थे। अनि पछि त्यो के माग्छस् भनेर एलियाले सोद्धाखेरि एलिसाले भनेको थियो, तपाईँको अभिषेक चाहिँ मलाई दिनु। र लास्टमा ऱ्याप्चर चाहिँ एउटा खास्टो छोडेछ, त्यो खास्टो चाहिँ उसले लिएको छ। र पछि त्यो अभिषेक त्यो खास्टोद्वारा छोएर हिँड्दाखेरि पनि सरेको कुराहरू पाउँछ। त्यसकारण हामी हिँड्दाखेरि अभिषेक जनहरूसँग, सकेसम्म अभिषेक जनहरूसँग, अर्को अर्थमा राम्रो साथीभाइहरूसँग, राम्रो मानिसहरूसँग हामी हिँड्नुपर्छ। यद्यपि संसारको सबैभन्दा नराम्रो मानिसहरू हामीले परिकल्पना गरेको जो कोही छ भने पनि तिनीहरूसँग हिँड्यो भने हाम्रो गुण चाहिँ उनीहरूमा बगाउनुपर्छ। हाम्रो गुण हामीले बगाउनुपर्छ। हामी यहाँनिर अहिलेको सबभन्दा ठुलो खाल्डो है, सबभन्दा ठुलो खाल्डो जवानहरू अनि जवान मात्र नभएर सबैजनालाई ठुलो परीक्षामा ल्याउने खाल्डो चाहिँ के हो रे भने अहिलेको यो मोबाइल। धेरैजना चाहिँ यो मोबाइलको खाल्डोमा परेछ, किनभने यसले चाहिँ संसारिक राम्रो कुरा त्यतिकै छ अनि नराम्रो कुराहरू पनि त्यतिकै छ, र बालबच्चाहरू सानैदेखि यसको खाल्डोमा जान्छ। जब हामी यसलाई युजहरू गर्छौँ नि, यसलाई युज गरिरहँदाखेरि यसलाई पनि जित्ने गरी हुनुपर्छ। भनेको मतलब कसैलाई हामीले प्रभुलाई सुसमाचार दिने कुराहरू, प्रभुको महिमा हुने कुराहरू, या त केही शिक्षामूलक कुराहरू, कि ज्ञान वृद्धिका कुराहरू, कि चाहिँ केही प्रेरणादायी कुराहरू, त्यसमा हामीले प्रयोग गर्नुपर्छ। तर आज धेरै ठाउँमा धेरैचोटि मानिसहरूलाई यो खाल्डोले के गरेछ, अब प्रयोग गरेछ। यसले चाहिँ धेरैलाई प्रयोग गरेछ। अनि हामी के गर्छौँ भने यहाँ हामी जति कुराहरू देख्छौँ नि, अनि हामी उसको चाहिँ संसारका कुराहरू चाहिँ हामी त्योतिर फलो गरिरहेका हुन्छौँ तपाईँ र हामी। त्यसकारण हामीले जो कोही हाम्रा साथीभाइहरू छन् नराम्रा ह्याबिटहरू भएको, परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ, यद्यपि तर उनीहरूलाई चाहिँ हाम्रो असल गुणले चाहिँ हामीले के गर्नुपर्छ? जित्नुपर्छ। जस्तै पावलसँग हिँडिरहने, पावल र सिलासहरू उनीहरू हिँडिरहँदा, उनीहरूसँग होइरहँदा उनीहरूले छोएका कपडाहरू रुमालहरूले अरूलाई छुँदाखेरि निको हुन्थ्यो। उनीहरू किनभने एकदमै उनीहरू पनि परमेश्वरकोमा हामी जस्तै मान्छे हो, तर परमेश्वरमा राम्रो है। अहिले पनि हामी देख्छौँ ठुल्ठुला पास्टरहरू, राम्रो राम्रो परमेश्वरको अभिषेक जनहरू, व्यक्तिहरू चाहिँ जस्तै बेनियम, अरू अरू धेरै व्यक्तिहरू छ। उनीहरूले प्रार्थना गर्दाखेरि, आत्माको कुराहरू गर्दाखेरि, कोटहरूले हान्दाखेरि अहिले पनि त्यो कुराहरू अभ्यास हुन्छ है। तर धेरै चाहिँ विकृतिहरू चाहिँ कहाँबाट आत्मिक कुराहरू गर्छन् भने आत्मामा नभरिने मिक्स कुराहरू आइरहने, अनि त्यस पछाडि संसार र आत्मा कुरा रिमिक्स गर्ने, अनि त्यस पछाडि कुनै पनि कुराहरू कपी गर्न खोजेको कारणले गर्दाखेरि अनि कति ठाउँमा चाहिँ विकृतिहरू पनि आउँछ। र तपाईँले हामीले परमेश्वर हिँड्दाखेरि कोरिन्थीको पुस्तक भनेको छ, हाम्रो व्यक्तिगत जीवनलाई सुधार्नुपर्छ भने हामीले अन्य भाषा व्यक्तिगत जीवन सुधार्न अन्य भाषा बोलिरहनुपर्छ, परमेश्वर हिँडिरहन जित्नलाई। मैले के भन्न खोजिरहेको भने तपाईँ र हामी यो संसारमा हिँडिरहँदाखेरि, जोसुकैसँग हिँडिरहँदाखेरि राम्रो मान्छेसँग हिँड्यौँ भने त अवश्य पनि त्योबाट केही कुराहरू हामी सिकि नै रहेका हुन्छौँ। नराम्रो मान्छेहरूसँग हिँड्यौँ भने पनि बानी बेहोरा है, हाम्रो गुणले चाहिँ जित्ने हो क्या। हामीबाट चाहिँ उनीहरू प्रेरणा हुने हो, हामीबाट चाहिँ सिक्ने हो है। अनि अर्को एकजना व्यक्ति हुनुहुन्छ जो चाहिँ परमेश्वर हिँडिरहने, मान्छेले जेसुकै भने पनि जेसुकै गरे पनि ऊ चाहिँ एकदमै परमेश्वरमा आज्ञाकारी हुने, मान्छेले गिल्ला गरे पनि त्यो चाहिँ नोआ हो है। यो चाहिँ नोआ थियो, किनभने नोआलाई मानिसहरू परमेश्वरले सृष्टि गर्नुभयो, वृद्धि हुँदै हुँदै गए, मानिसका छोराछोरीहरू बढ्दै गए सबैजना, अनि एकले अर्कालाई राम्रो राम्री देख्न थाले, पापहरूमा डुब्न थाल्यो। त्यसकारण चाहिँ परमेश्वरले चाहिँ के गर्नु, यो संसारलाई नष्ट गर्नलाई विचार गर्नुभयो, यो संसारलाई नाश गर्नलाई विचार गर्नुभयो। त्यो मध्ये एकजना नोआलाई चाहिँ के गर्यो, परमेश्वरले नोआलाई चाहिँ अनुग्रह गर्नुभयो। अनि किनभने नोआको साथमा त्यहाँ म तपाईँलाई उत्पत्ति 6 यो कुरा पाइन्छ, तपाईँले पल्टाउनु भयो राम्रो भइसके। बाइबल अहिले मोबाइलमा छ, तपाईँले मोबाइलमा हेर्न पनि सक्नुहुन्छ। र बाइबल सबभन्दा चर्च आउँदा चाहिँ यो राम्रो हो होइन, तर सजिलो भएर यो पनि नराम्रो नै चाहिँ होइन। अनि यसरी लेखिएको छ उत्पत्ति 6:8, तर नोआमाथि चाहिँ परमप्रभुको अनुग्रह भयो। सबैले नष्ट गरिने इच्छा गरिरहँदा नोआमाथि चाहिँ परमेश्वरको अनुग्रह भयो। अनि किनभने नोआको वृत्तान्त यही हो है। नोआ चाहिँ धर्मी र निर्दोष मानिस थिए, तिनी परमेश्वरको साथै हिँड्ने गर्थे। उसको एउटा महत्त्वपूर्ण कुरा चाहिँ के थियो भने ऊ नोआ चाहिँ परमेश्वरको साथमा हिँड्थे। मान्छेहरूले चाहिँ जहाज बनाइरहँदा त्यो लामो कथालाई छोटकरीमा टिप्दाखेरि तपाईँले नोआको कथा त सन्डे स्कुलबाटै सुन्नुभएको छ। जहाज बनाउने पानी परेको छैन, तर पानी पर्ने चाहिँ त्यति जहाज बना भनेर निर्देशन दिएको छ। ऊ घाम लागेको बेलामा ऊ जहाज बनाउँदैछ, मान्छेले खिसी गर्दैछन्, औ पानी कहिले आउँछ तेरो, के गरेको यो त मान्छेले कतिले त भन्यो होला अब घाम लागेको बेला यसरी जहाज बनाइरहँदा। तर ऊ आज्ञाकारी भइरह्यो, काम गरिरह्यो। जब पानी पर्यो नि, पानी परे पछाडि चाहिँ मान्छेले सबैले समय अफ भएको थियो, टाइम अफ भइसकेपछि नो नो भनेर धेरै मानिसहरूले भनेको कुराहरू हामी त पाउँछौँ। तर ऊ ठ्याक्कै सिचुएसन अपोजिट भए तापनि, भने जस्तो नभए तापनि, भने जस्तो अवस्थाहरू नरहे तापनि ऊ चाहिँ आज्ञाकारी भइरह्यो। मान्छेले खेदो गरिरहँदा पनि ऊ चाहिँ के भयो, आज्ञाकारी भइरह्यो। उसले प्रवाह गरेन, उसले शङ्का पनि गरेन, बा पछि भएन भने मान्छेले मलाई के भन्छ भनेन। तर परमेश्वरको निर्देशन अनुसार उनले जहाज बनाएर आए नोहले। अनि ती सबै कुराहरू गरेर अनि पछि यो मान्छे चाहिँ परमेश्वरको दृष्टिमा, नजरमा उसलाई मात्रै अनुग्रह गर्नुभयो र उसको कारणले उसको फ्यामिली अनि अन्य जोडीहरू पछि बचेको कुराहरू पाउँछ। उसको रहस्य के थियो भने ऊ चाहिँ परमेश्वरको साथमा हिँड्थ्यो। तपाईँ कोही जना व्यक्तिहरू यो भन्दाखेरि चाहिँ हाँस उठ्छ, शारीरिक मान्छेले शारीरिक सोचले यो कुरालाई विश्वास गर्न सक्दैनन्, तर आत्मिक मान्छेहरूले यो कुरालाई विश्वास गर्न सक्छ। कतिले दर्शनका कुराहरू, कतिले आत्माका कुराहरू गरिरहँदा शारीरिक मान्छेहरूले बुझ्दैन, शारीरिक मान्छेलाई थाहा हुँदैन। तर आत्मिक प्रकारले तपाईँले सोच्नु हो भने तपाईँ चाहिँ यदि परमेश्वर साथमा हिँडिरहनु भएको छ भने तपाईँको त्यसमा परमेश्वरको अनुग्रह र परमेश्वरको इच्छा तपाईँमा भयो भने मृत्यु चाखिरहनु पर्दैन। हालेलुया। किनभने हनोकले ऊ परमेश्वर साथमा हिँड्थ्यो र उसले मृत्यु चाखेन। एलिया पनि उसले मृत्यु नचाखी कहाँ गयो भनेर। अनि कति बाइबलविदहरूले खोज्दै गर्छन्, साधु सुन्दर सिंह पनि तिब्बततिर जा त्यतै हरायो भन्छन्। कोही कोही मान्छे म तिब्बततिर हुँदाखेरि उहाँलाई खोज्नलाई केही भेट्छ कि भनेर खोज्नलाई आउँदै थिए, तर यो यथार्थ सत्य चाहिँ होइन। अब हो होइन त्यो चाहिँ व्यक्ति हो। तर अरू त्यो व्यक्तिहरू हनोक र एलिया भनेको चाहिँ बाइबलमै उल्लेखित कुराहरू, यिनीहरू चाहिँ मृत्यु नचाहिकन गएको छ। किन यो दुःख होइन? यदि तपाईँ परमेश्वर साथमा हिँड्नुहुन्छ भने नि के कुरादेखि डराउनुहुन्छ तपाईँ? केही कुरादेखि डराउनु पर्दैन। हाम्रो अगाडि जस्तोसुकै आओस्, हाम्रो अगाडि आगो आओस् या पानी आओस्, भेलबाडी आओस्, जस्तोसुकै समस्या आओस्, परमेश्वरले बचाउनुहुन्छ। परमेश्वरले चाहनुभयो भने बचाउनुहुन्छ। यशायाको 43मा यसरी भनिएको छ, 43:2मा, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीबाट भएर जाँदा तिनीहरूले तँलाई डुबाउने छैन, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। हालेलुया। परिस्थितिका कुराहरू जस्तोसुकै होस् त्यसले हामीलाई समस्या पर्दैन यदि हामी परमेश्वर साथमा छौँ भने। अस्ति एक दुईवटा गाडीहरू डुबिरहेको हामीले देख्यौँ, तर एकजना एउटा स्कर्पियोमा चाहिँ अलिकति यति हिँडेको, यति मात्रै अगाडि बढेको छ, माथिबाट भैँसी जत्रो भनौँ, ढुङ्गा चाहिँ माथिबाट आएको सेफ्टी। परमेश्वरले अनुग्रह गर्नुभयो भने जस्तोसुकै अवस्थामा पनि उहाँले हामीलाई जोगाउनुहुन्छ। त्यो जस्तोसुकै बाढी पहिरो आगो जेसुकै होस्, हाम्रो अगाडि आउने जस्तोसुकै समस्याहरू होस्, तपाईँ डराउनु पर्दैन, मात्रै परमेश्वरको साथमा चाहिँ हिँड्नुपर्छ। धेरैचोटि हामी हिँडिरहेका हुँदैनौँ, कोसिस गरे पनि हामी हिँड्न सक्दैनौँ। सबभन्दा यो हिँड्ने कुराहरूमा देखिरहेको चाहिँ हुँदैन है, देखिरहेको हुँदैन। तर एकचोटि आधीलाई शान्त पारिरहँदाखेरि येशूसँग चेलाहरू देख्ने गरी डुङ्गामा हिँडिरहँदाखेरि येशू साथमा हिँडिरहेका थिए, त्यहाँनिर आँधीहरू आएको कुराहरू पाउँछौँ। र येशूले पछि ए अल्प विश्वासी भन्दै शान्त पारेको घटनाहरू हामी पाउँछौँ। तपाईँ र हाम्रो जीवनमा जस्तो सुकै अप्ठ्यारा गाह्रोहरू आओस्, त तपाईँ र हामी यस परमेश्वरको साथमा चाहिँ हामी हिँडिरहेका छौँ भने हामी डराउनु पर्दैन। कत्रो तपाईँले समस्या जत्रोसुकै भन्नुहोस्, तर तपाईँ र हामी येशू साथमा चाहिँ छैनौँ भने कहिलेकाहीँ यो हिँड्नु भनेको चाहिँ एक्टिङ होइन, यो हिँड्नु भनेको चाहिँ एक्टिङ होइन। कसैले हामी हिँडेको छौँ भनेर एक्टिङ गरेर हामी कहिलेकाहीँ हिँड्छौँ नि। पास्टर आमा हामी पनि पछिल्लो वर्ष उताबाट हिँडेर आयौँ, त्यो चाहिँ एकछिन देखावटी एक्टिङसँग हिँड्ने हो। तर हाम्रो जीवनभरिको हिँडाइ, त्यो जीवनभरिको हिँडाइ कस्तो छ? हामी श्रीमान श्रीमतीको जीवनभरिको हिँडाइ, आमा बाबुसँगको जीवनभरिको हिँडाइ, भाइ बहिनीहरूसँग हाम्रो जीवनभरिको हिँडाइ, हाम्रो त्यो हिँडाइ जस्तो छ नि, परमेश्वर हिँडाइ पनि त्यस्तै हुनुपर्छ। हालेलुया। यो चाहिँ असलको कुरा गरेको, खराब व्यक्तित्वहरूको हिँडाइ छैन। कोही कोही मान्छेहरू को त्यस्तो रिलेसन राम्रो हुँदैन। त्यस्तो चाहिँ के गर्ने त भन्ने हुँदाखेरि हाम्रो गुणले जित्ने प्रयास गर्ने। हामी जस्तोसुकै हुँदाखेरि, आगो पानी जस्तोसुकै अवस्था पनि येशूको साथमा हामी हिँड्यौँ भने हामीलाई केहीले समस्या हुने छैन, भनेको डर्ने छैन। हामीले एक्जाम्पलको रूपमा तपाईँ र हामी परमेश्वर हिँडिरहने कुराहरूमा जस्तै तपाईँ र हामी याद गरौँ, हामी हिँडिरहेका छौँ तपाईँको लभनसँग सम्झ्यौँ, जोसँग हामी हिँडिरहेछ उसँग हामी सबै कुराहरू सेयर गर्न सक्छौँ। आवश्यक परेका वस्तुहरू, खाने कुराहरूका कुराहरू, रमाइला कुराहरू, सबै कुराहरू हामी त्यो लभनसँग हामी सेयर गर्न सक्छौँ। नजिकका व्यक्तित्वहरूसँग हामी सेयर गर्न सक्छौँ। त्यसरी हाम्रो परमेश्वरसँग हामीले सेयर गर्न सक्नुपर्छ। हामीले जस्तै मानिलिउँ, कहिलेकाहीँ म एउटा सामान्य बाबु भएको कारणले त म मेरा छोराछोरीहरूलाई यद्यपि म सक्दिनँ उनीहरूले चाहे जति, म उनीहरूलाई खुसी भएको देख्न चाहन्छु। म मात्रै खुसी भएको देख्न चाहन्न, मलाई खुसी लाग्दैन। म मात्रै खाएकोले मलाई खुसी लाग्दैन है। अनि म उनीहरूसँगै खानु मनपर्छ मलाई है। अनि उनीहरूसँगै उनीहरू पनि खुसी भएको म देख्न चाहन्छु। म एउटा असमर्थ भनौँ न, किनभने म माथि सबै शक्तिहरू त छैन, अब मलाई त त्यस्तो लाग्छ। त्यसकारण म मेरा छोराछोरीहरूको खुसीलाई पुरा गर्न, सहायता गर्न म चाहन्छु। के सक्छु मैले? अनि म भन्ने गर्छु, मैले सकेको म गर्छु। म गर्न सक्छु भनेर त ठोक्का दिएर त म भन्न सक्दिनँ नि, किनकि म आफै पनि शक्तिशाली छुइनँ। तर परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ। उहाँले सबै हाम्रा खाँचोहरू पुरा गर्न सक्नुहुन्छ। जस्तोसुकै अवस्थामा पनि हामीले, जस्तोसुकै अवस्था, गाह्रो अवस्था छ भने पनि परमेश्वर साथ साथ हिँड्यौँ र परमेश्वरका कुराहरू मान्यौँ भने त्यहाँनिर चाहिँ के हुन्छ? आशिष हुन्छ। यशायाह 41, यसैले नडरा, किनकि म तँसँग छु। निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले तँलाई सम्हाल्नेछु। आमेन। येशूसँग हिँड्ने व्यक्तिहरूलाई, येशू सँगसँगै हिँड्ने व्यक्तिहरूलाई, मोशा पनि सँगसँगै हिँड्थ्यो, भेटघाट हुन्थ्यो, उसको पुरा निर्देशनमा हिँड्थ्यो। बाइबलमा यस्ता धेरै व्यक्तित्वहरू हुनुहुन्छ जो चाहिँ येशू सँगसँगै हिँड्ने, अनि तिनीहरूले चाहिँ आशिष पाएका कुराहरू। आमेन। त्यसकारण तपाईँ र हामी येशू सँगसँगै हुनुपर्छ। हुनसक्छ एकछिनको लागि हाम्रो परिस्थिति मानिलिउँ, हामीलाई यो काठमाडौँमा र विश्वव्यापी नै होला अहिले त, जति भए पनि नपुग्ने भनेको पैसा होइन। पैसा हामीलाई कहिले पुग्दैन, भो पैसाले कहिले भन्दैन, तर त्यो पैसाले कहिले आनन्द पनि हामीलाई दिँदैन, क्षणिक दिन्छ, तर त्यसले कहिले पनि लामो समय रहँदैन। तर तपाईँलाई थाहा छ, यदि हामीले जस्तो सुकै अवस्था परमेश्वरसँग हिँडिरहने व्यक्तिले तपाईँलाई याद रहोस्, तपाईँलाई आर्थिक समस्या यति साह्रो छ, त्यो आगो जस्तो ठुल्ठुलो बाढी अगाडि आएको पानी जस्तो एकदम अप्ठ्यारो सम्झौँ तपाईँलाई अवस्थाहरू, त्यस्तो तपाईँलाई आर्थिक अवस्था छ। तर तपाईँले त्यतिखेर यस सँगसँगै हिँडिरहने व्यक्तिले तपाईँले जब परमेश्वरको भाग जुन हो तपाईँले दिनुहुन्छ, दिइरहनु भएको छ, त्यसलाई चाहिँ दशांश। तपाईँले जस्तो सुकै अवस्थामा पनि तपाईँले दशांश दिइरहनु भएको छ भने कहिलेकाहीँ तपाईँहरूलाई यस्तो लाग्छ, दशांश दियो भने मलाई त्यो दशांश दिएको कारणले गर्दाखेरि मण्डलीले हेर्छ जस्तो लाग्छ होला, त्यो लाग्न सक्छ। कसैले लाग्छ मैले कसैलाई दिएँ भने मलाई दिन्छ, त्यो होइन। परमेश्वरलाई जब हामी दिन्छौँ, दिइसके पछाडि सबै फरक प्रकारले चाहिँ परमेश्वरले काम गर्नुहुन्छ। आमेन। त्यही व्यक्तिबाट हुँदैन, तर कहाँ हो कहाँ परमेश्वरले काम गरिरहनु भएको हुन्छ।
उसको छोराछोरीमा आशिष भइरहेको हुनसक्छ, उसको कामहरूमा आशिष भइरहेको हुन्छ, उसको स्वास्थ्यहरूमा आशिष भइरहेको हुन्छ, काम भइरहेछ, त्यहाँनिर चाहिँ मल्टिप्लाई प्रकारले आशिष दिइरहनु भएको हुन्छ। मैले एक्जाम्पल जो तपाईँहरू सबै हाम्रो मण्डलीका तपाईँहरू सबै त्यसमा एकदमै परमेश्वरलाई धन्यवाद दिने योग्यको हुनुहुन्छ है। तपाईँ जस्तो सुकै अवस्थामा दशांश दिइरहनु भएको छ, किनकि तपाईँ परमेश्वरसँग हिँडिरहनुहुन्छ, तर परमेश्वरले कामहरू एकदम राम्रो गरिरहेको हुन्छ। एक्जाम्पल हाम्रो शोभा बहिनी अनि सबैजना नाम पनि नल्याउँ, एकदमै दशांश राम्रो दिनुहुन्छ, रसा एकदमै राम्रो दिइरहनुहुन्छ र अरू सबैजना तपाईँहरू दिइरहनुहुन्छ। यसको के भइरहेको हुन्छ थाहा हुन्छ तपाईँलाई? कहीँ कहीँ बिग्रिरहेको जस्तो, केही नभए जस्तो कहीँ भइरहेको हुन्छ, तर परमेश्वरले चाहिँ काम गरिरहनु भएको हुन्छ उहाँको जीवनमा। मैले आशिष देखिरहेको छु तिनजना छोराहरू, हालेलुया, रोहन, हालेलुया, आमेन, हिरो, अपोजिट प्रकारले कामहरू गरिरहेको हुन्छ। बुझ्दै हुनुहुन्छ? त्यहाँनिर चाहिँ आशिष भइरहेको हुन्छ, त्यहाँनिर चाहिँ पुरा आशिषहरू भइरहेको हुन्छ, छोरा छोरीहरूमा आशिष भइरहेको हुन्छ, व्यापारहरूमा आशिष भइरहेको हुन्छ। तपाईँ दशांश नदिने, अर्को मैले नाम भनिनँ, एबिसी जोसुकै होस्, दियो भने पनि कारणसँग, हाबिल जस्तो होइन, कैन जस्तो कारणहरू खोज्दै दिने, रिजनहरूसँग दिने। एकजना अर्को व्यक्ति थियो, उसँग घरहरू थियो, बुझ्दै हुनुहुन्छ? उसको घरहरू, उसँग पैसाहरू, थाहा छ के भयो तपाईँलाई? उसको एउटै मात्रै छोरा थियो, छोरा नराम्रो उमा लागेर टट काम्ने, बुझ्दै हुन्छ? अनि त भएको पैसाहरू पनि उसकै निम्ति कोहीसँग मिल्न फल्नालाई भन्नु भन्न नभन्नु होला। एदेखि जेडसम्म छ यस्तो इतिहासहरू है। यहाँ हुनुहुन्न त्यो तपाईँहरू, र तपाईँले चिनेको मान्छे पनि होइन मैले अहिले उदाहरण दिइरहेको। अनि उसको के भयो? बस एउटा छोरा भए पनि त्यस्तो नखाइ नसक्ने, आमालाई छक्काउने, बाबुलाई, सम्पत्तिले के गर्ने? बुझ्दै हुनुहुन्छ? परमेश्वरले इन्डाइरेक्ट रूपमा परमेश्वरले आशिष तपाईँ हामीलाई दिइरहनु भएको हुन्छ। आमेन। अलि अप्ठ्यारो लागेको हुनसक्छ, अलिक गाह्रो हुन, एकछिन गाह्रो भए जस्तो हुन्छ, तर परमेश्वरको साथमा हिँडिरहने मान्छेलाई काहीँ न काहीँ प्रभुले आशिष दिएको दिइ गर्नुहुन्छ। आमेन, आमेन, आमेन। आशिष दिइरहनुहुन्छ। अनि एकजना मान्छेले भन्थ्यो, मैले घिउ खाएको छु, मलाई घिउको स्वाद थाहा छ, तर घिउ नखाने मान्छेलाई घिउको स्वाद थाहा हुन्छ? हुँदैन। खानेलाई थाहा हुन्छ। तपाईँले दिइरहनु भएको छ, त्यसको अपोजिट कस्तो कामहरू हुन्छ भन्ने कुराहरू त्यो दिन खाने व्यक्तिलाई थाहा छ। त्यही चाहिँ हामी सबै पढ्छौँ पनि, म आफै पनि पढ्छु, किनभने म परमेश्वरलाई धन्यवाद दिन्छु। आमेन। प्रभुले त्यसरी कहाँ कहाँबाट अनौठो प्रकारले प्रभुले कामहरू गर्नुभएको हुन्छ। आमेन। त्यसकारण तपाईँ र हामी प्रभुमा हिँडिरहने व्यक्तिले, यो चाहिँ मैले समस्याको कुरा, जस्तै गाह्रो हुँदा पनि सङ्गति जाने, प्रार्थना गर्ने कुराहरू है, प्रभुको भाग दिने कुराहरू नछुट्टै हामी गइरह्यौँ भने नेगेटिभ, त्यसको नेगेटिभ जति कुराहरू छ हामीलाई अहिले दिनु गाह्रो लागेको हुन्छ नि, तर तपाईँको परिस्थिति त्योबाट सुध्रिँदै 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 असल हुँदै आउँछ। आमेन। यो डाँडा पनि राम्रो हुन्छ, त्यो डाँडा पनि राम्रो हुन्छ, गहिरोमा पनि राम्रो हुन्छ, जहाँ तहीँ जहाँ तहीँ तपाईँको राम्रो राम्रो भएर जान्छ। यदि हामी परमेश्वरलाई हिँड्न छोड्यौँ भने, हामी संसारतिर चाहिँ हामी लाग्दै गयौँ भने हाम्रो क्षयीकरण भइरहेको हुन्छ। दिन प्रतिदिन दिन प्रतिदिन हाम्रो जीवनमा घाटा, रोग, समस्या, अभाव, विराम, झन् साह्रो त्यसले चाहिँ घेरेको घेरेकै छुटकारा होइन, घेरेकै घेरे गर्छ। र हामी परमेश्वर साथमा हिँडिरहने व्यक्तिहरू साथमा हिँडिरहँदा आज्ञाकारिता हुन्छ, सरसल्लाह हुन्छ, त्यहाँनिर एक प्रकारको आत्मीयता हुन्छ, आनन्द हुन्छ। जस्तै हामी पाँच भाइ दाजुभाइहरू काहीँ अरू ठाउँ चाहिँ हामी बेग्लै कुरा हो होइन, आफ्नो आफ्नो ठाउँमा छौँ, तर काहीँ काहीँ हामीलाई धेरै भाइहरूले आफैले भनेको मनले फिल गरेको कुरा, बोलिरहेको सुनिरहेको कुरा काहीँ काहीँ हामी दाजुभाइ यसो गरेर हिँड्यौँ र उभियौँ भने कति आनन्द लाग्छ, सँगै हिँड्यौँ भने। अनि त्यहाँनिर एक प्रकारको आनन्द फिल हुन्छ होइन। त हामी यदि दाजुभाइ हुँदा भने, यदि हामी परमेश्वर हिँडिरह्यौँ भने कस्तो मजा आउला। आमेन। त्यो परमेश्वर हिँडिरहने मान्छेहरूमा चाहिँ शान्ति त्यसको जीवनमा बगिरहन्छ, प्रेम बगिरहन्छ, संयमी बगिरहन्छ है, ती नौवटा फलहरू सबै बगिरहेको हुन्छ। हाम्रो अगाडि आउने ती सबै प्रकारका चाहिँ अप्ठ्यारा गाह्राहरू सबै भाग्दै जान्छ। आमेन। भागेर जान्छ सबै। हालेलुया। के गरेर जान्छ? सबै भागेर जान्छ। तपाईँहरूसँग इजाजत लिउँ, म एकछिन सोध्छु, अब म भित्र इजाजत लिउँ कि नलिउँ भनेर है। अब एकछिन एक दिन कुकुर र बाघको प्रतियोगिता सुरु गरेछ। कुकुर र बाघको प्रतियोगिता चाहिँ सुरु गरेछ। अनि कुकुर र बाघको प्रतियोगिता सबै को छिटो पुग्ने त्यो चाहिँ कुद्ने, त्यसले चाहिँ इनाम पाउँछ है भनेर सबैले चाहिँ भनेर त्यो संयोजकले कुदाउनलाई रेडी गरेछ। जब कुदायो, कुदाउन रेडी गर्दा त कुकुरहरू अब बबाल कुकुरहरू पनि महँगो महँगो हुन्छ है, त्यो ब्रान्डेड कुकुरहरू र भुसिया कुकुर भन्छ होइन, ब्रान्डेड कुकुरहरू के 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 त्यसका प्रजातिहरू हुन्छन्। ती कुकुरहरू चाहिँ कुद्नलाई लाइनमा बस्यो, सबैजना लाइनमा बस्यो। अनि त्यहाँनिर एउटा बाघ छ है, बाघ चाहिँ कुद्नलाई खोजेन, ऊ मजाले सुतिरहेको छ। अनि सिटी बजाएर अब कुकुरहरू कुद्न गयो, रेडी भयो, बाघ त सुतिरहन्छ। अनि बाघ सुतिरहेपछि एकछिनमा त्यो कोअर्डिनेटरले, त्यो संयोजकले भनेछ, हौ बाघ सबै कुद्नु गइरहेछ, त चाहिँ किन चाहिँ नकुद्यो त सुतिरहेछ भनेर चाहिँ बाघलाई सोद्धा त बाघले के भनेछ, उ हेर्न, उ उ उ हेर्न, उ उ उ उ हेर्न, उ क्या उ उ मेरो कम्पिटिसन गर्नेहरू कोहरू छ हेर्न, उ म कुद्नु पर्दैन। संयोजकै छक्क परेछ, किन बाघले चाहिँ थाहा पायो कि म बाघ हो भनेर, म कुकुरहरूसँग कुद्छु, ऊ बसिरहन्छ, मलाई थाहा छ शक्ति देखाउनलाई मैले कम्पिटिसन गर्नु पर्दैन, तर म बाघ हो, म बाघ भएको कारणले मेरो कम्पिटिटर को छ? कुकुरहरू छ, मैले किन देखाउने? म देखाउँदिनँ। मलाई दिएको यो मैले कुद्नु गरौँ भनेको मैले खानालाई कतिखेर शिकार गर्नको लागि चाहिन्छ मेरो पावर, त्यतिखेर मैले प्रयोग गर्ने, मेरो कम्पिटिटर नै नमिल्नेहरूसँग म कुद्छु भनेर बाघले भनेछ। यो कथामा मैले के भनेको भने हाम्रो अगाडि यो संसारमा रेसहरू हुन्छ, त्यो कुकुर जस्तो रेसहरू हुन्छ। अहिले रेसमा हामीलाई होला हामीभन्दा राम्रो टिकटक बनाउने होला, हामीभन्दा राम्रो बुद्धिको कुरा गर्ने होला, हामीभन्दा राम्रो चाहिँ नि फुटबल खेल्नेहरू होला, हामीभन्दा राम्रो आर्थिक रूपमा सम्पन्नहरू होला, सबै हामीभन्दा राम्रो चिजहरू होला, मिठो बोल्ने होला, राम्रो राजनीति गर्ने होला, चोक चोकमा गएर गएर बोल्नेहरू होला। तपाईँहरू हामीले जित्नु पर्दैन, हामीले कम्पिटेटर हेर्नुपर्छ को हो भनेर हामीले चिन्नुपर्छ। हामी बाघ हो, हामी क्रिस्चियन हो, हाम्रो साथमा प्रभु हुनुहुन्छ। हालेलुया। जतिखेर जे छ हामीलाई त्यो चाहिन्छ यो चाहिन्छ भनिरहनु पर्दैन, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। आइपुग्यो क्या अहिले सुनेछ क्या है, होइन? त्यस कारणले हामी के हो? बाघ हो, परमेश्वरमा हिँड्ने हो। प्रभुले के भन्नुभएको छ भने हिब्रू 13:5 तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख। सुन्नुहोस् है, मोहबाट अलग राख। तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस। सुन्दै हुनुहुन्छ? रुपियाँ पैसाका कुराहरूमा सन्तुष्ट बस है।
अनि भएका कुराहरूमा, किनभने उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। अन्तिमको उमा के छ भने, म तिमीहरूलाई कुनै रीतिले, कुनै कारणले पनि, कुनै चिजले पनि, बुझ्दै हुनुहुन्छ, छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। हालेलुया। कुनै रीतिले, कुनै कारणले है, कुनै चिजले पनि छोड्ने छैन। कति मान्छेहरू चाहिँ कारणले छोड्छन्, चिजहरूले छोड्छन्। एक दिन सँगै दुःख र सुख हिँड्दै रहेछ। सुनेको भए पनि केही फरक पर्दैन, म सिद्ध्याउन सिद्ध्याउन लागिसकेको छु। दुःख र सुख चाहिँ सँगै हिँड्दै रहेछन्, अनि दुःख र सुख चाहिँ गफ गर्दै हिँड्दै रहेछन्। अनि त्यस पछाडि दुःखले भनेछ, सुख तिमी कति महान, सुख तिमी कति महान, सबैले तिमीलाई चाहन्छन्, सुख चाहन्छन्, सबैले आनन्द चाहन्छन्, हरेक अवस्थामा तपाईँलाई चाहन्छन्। अनि भनेपछि त्यस पछाडि दुःखलाई सुखले उत्तर दिएछ, हेर साथी, यो त तेरो बुझाइ मात्र हो, तँलाई थाहा छ जब जब मान्छेले मलाई पाउँछन् नि, सुखलाई पाउँछन् नि, सुखलाई पाइसकेपछि आफ्नाहरूलाई पनि बिर्सिन्छ, सुखलाई पाएपछि हाम्रो आफ्ना नजिकका व्यक्तिहरूलाई पनि बिर्सन्छ, सुखले मातिसके पछाडि घमण्डी हुन्छन्, सुखले मातिसकेपछि परमेश्वरलाई नै बिर्सिन्छ। तर साथी, मलाई थोरैले मात्रै सम्झिन्छन्, बिरलै हुन्छन् सुख पाउने, तर दुःख तिमीलाई जब दुःख पर्छ तिमी परमेश्वरलाई त्यो सम्झन्छन्। जब दुःख पर्छ आफन्तहरूले केही सहयोग गर्छ कि भनेर सम्झिन्छ, मण्डलीले प्रार्थना गर्छ कि भनेर सम्झिन्छ, सबैलाई सम्झिन्छ। जब दुःख पर्छ सम्झिन्छन्। अब भन, सुख ठुलो रहेछ कि दुःख ठुलो रहेछ? अनि दुईजना ह भनेर उनीहरूको गफ सकिएछ। अब तपाईँ सुखमा हुनुहुन्छ कि दुःखमा हुनुहुन्छ? हामी सुखमा भइरहेदेखि हामी सुखमै हुन्छौँ, तर पनि दुःख चाहिँ त्यतिकै हामीलाई फिल हुन्छ। कतिजना मान्छेहरू हिलोमा एकदमै उमा परिरहेको छ, मान्छेका घरहरू चुहिरहेछ, कति बिजोग छ नि, हामीले देखेका छौँ नि। हामी मजाले सुतेका छौँ, एकजना जिउ गर्छ, तर पनि हामीले निन्द्रा लाग्दैन, पल्टी एम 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 है, हामीले जति भए पनि केही पनि हुँदैन। बुझ्दै हुनुहुन्छ? केही हुनेवाला छैन। अनि सुख चाहिँ कतिखेर हुन्छ भने हामी च्याम्पियन भएको बेला हुन्छ, एक्जाममा राम्रो उ ल्याएको बेला हुन्छ, चर्चमा एकछिन वचन सुन्दा आनन्द आउँछ। मेरो आमाले भन्ने गर्छ, चर्चमा आयो भने त सररै स्वर्ग गएछ जस्तो लाग्छ, घर आएपछि अप्ठ्यारो भर्न चम्ची पर्खेर बस्नुहुन्छ, मासो गरेर सरर हुन्छ, मजा आउँछ वचन सुनिरहँदा। त्यो आफै फिल गर्ने हो क्या त्यसैलाई। अनि कसैले चाहिँ सुख चाहिँ पाउन हो अनि दुःख चाहिँ साथी हो भनेर हिँड्छ, बोकेर त आफै फिल गर्ने हो। तर होइन, यी सबै दुःखहरूबाट परमेश्वर हामीलाई निकाल्न चाहन्छ। हामीले चिन्नुपर्छ हामी बाघ हो, हाम्रो कम्प्युटरको त्यसलाई हामीले बुझ्नुपर्छ, दिँदै जुँदै रहनु पर्दैन। सबैले हामी के अरे बाघ हो, सिंह हो हामी। हाम्रो कम्प्युटर अगाडि त्यो फ्याउरो स्यालहरू कुकुरहरूसँग हामीले गरिरहनु हुँदैन। प्याउ प्याउ गरेर बाघ गर्ने प्याउ प्याउ गर्न थाल्नु मिल्छ? बाघ भनेको गर्जने हो, तपाईँ र हामीहरू भने गर्जने हो। हालेलुया। गएको हप्ता म यहाँ गर्दै थिएँ, अब भन्नु कि नभन्नु भनेर भनिदिइहालेँ, ल सकाउन लाग्यो। गएको हप्ता म भन्दै थिएँ म्याउ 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 म्याउ, मेरो फोन म्याउ म्याउ भन्दै थिएँ, मेरो फोन टोइलेटमा म्याउ म्याउ भन्दै थिएँ। यी आज तिनवटा आँखा भएको म्याउ म्याउ भन्नाले तिनवटा, यो देखाएर तपाईँले हेर्नै भएर हुन्छ, यहाँ देखाइरहेको छु यत्रो।
बुझ्दै हुनुहुन्छ? यी तिनवटा आँखा भएको। हालेलुया। हामीलाई मैले भन्न खोजेको कुरा के भने एकछिन गाह्रो होला नि, आउँछ तिनवटा आँखा। हालेलुया। यी ए यस्तै हुँदो रहेछ, तर बोकिरहेको बोकिरहेको। बुझ्दै हुनुहुन्छ? एकदम मायाले झरो भने त फेरि हुँदैन यहाँ एकदम। हालेलुया। हामीलाई अप्ठ्यारो, मैले भनेको पिर परेछ यसो भयो भनेर भन्दै थिएँ नि म, बेटरमा प्रभुले प्रयोग गर्नुभयो। आमेन। हामीले धेरै ककल्ला कहानी भनेर पनि सुनाउँदै हिँडे, साह्रै सजिलो। मेरो कान्छा भाइले केही फेसिलिटेट गर्यो, छोरोले ब्ल्याङ्गै हालिहाल्यो। अचम्मै लाग्यो, मैले त बिलिभै गरेको थिइनँ। परमेश्वर चाहिँ राम्रो भइरहेको थिएँ, उताको 1,20,000 ब्ल्याङ्गै हालिहाल्यो, कान्छा भाइ दाजु म यसो भनिहाल्यो, अनि मैले नबोकेर हुन्छ? हालेलुया। जसको भाइ छ सकिगयो, जसको छोराछोरी छ सकियो, होइन? मैले नबोक्ने त अब। हालेलुया। संसारमा त यति हुन्छ भने परमेश्वरको साथमा यिनीहरूलाई कति होला त? आमेन। परमेश्वरमा त सबै सक्नुहुन्छ नि, कतिले चाहेर पनि सक्दैन नि, तर परमेश्वरले त सक्नुहुन्छ। आमेन। अनि उहाँले भन्नुभएको छ तिमीहरूको साथमा, हेर्नुहोस् है परमेश्वरले, म अन्त्यतिर आइसकेँ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालना गर। यो मत्ती 28:20 तिमीहरूलाई सिकाऊ र म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। आमेन। परमेश्वरले के भन्नुभयो? सधैँ तिमीहरूको साथमा छ। संसारका मान्छेले हामीलाई छोड्छन्, बढेर जान्छन्, जाउँ, छोड्छन्, तर परमेश्वरले चाहिँ हामीलाई छोड्दैन। उहाँले हामीलाई के गर्नुहुन्छ? जहिले युगको अन्त्यसम्म हाम्रो साथमा हुनुहुन्छ। आमेन। मैले अघि भने नि, परमेश्वर राम्रो भइरहनुहोस्। मैले अघि शोभा बहिनीको इक्जाम्पल दिएँ, तपाईँहरूको पनि तपाईँलाई थाहा छ केही यस्तो जस्तो एक दिन समय आउँछ। मैले त एकचोटि यस्तो हेरेको थिएँ, यो समय आउँछ जस्तो मलाई खासै लागेको थिएन, प्रभुमा राम्रो भइरहेको कारणले मैले लागेको थिएन, तर त्यस्तो समय आयो। मलाई आवश्यक परेर सुन्नु साथै उताको 1,20,000 टुक्लुक्क कपुले हालिदिइहाल्यो। यस्तो पनि आउँदो रहेछ त। यस्तो दिन शोभा बहिनी सुन्दै हुनुहुन्छ नि, कतिजना छन्? तिनवटा छन्, धीरज गर्नुहोस्। हालेलुया। यस्तो हुन्छ, अरू पनि प्रेरणा आउँछ त यस्तो दिन। बुझ्दै हुनुहुन्छ? म गएको हप्ता गएको थिएँ, म्याउ म्याउ गर्दा होइन, हामी बाघ हो नि त, चुप लाएर बसेको हुने थिएछ नि। हालेलुया। है, त्यसकारण हामी बाघहरू हौँ। आमेन। प्रभुले कहाँ कहाँबाट काम गर्छ मात्रै तपाईँ हामी येशू सँगसँगै हिँड्नुपर्छ। र परमेश्वरले कहिले हामीलाई पुच्छर बनाउनुहुन्न, हामीलाई शिर बनाउनुहुन्छ। ऋण लिने होइन, दिने बनाउनुहुन्छ। धीरज गर्नुहोस्, त्यो दिन आउँछ, पर्खिनुहोस्, आउँछ, भन्नुहोस् आउँछ, ढुक्कले भन्नु आउँछ। स्वर्ग पृथ्वी टलेर जान्छ, परमेश्वर वचन टलेर जान्छ, त्यो दिन आउँछ। मृत्यु पनि नचाहिकन हनोक जस्तो यसो साथमा हिँड्यो भने नचाहिकन हामी जान सक्छौँ। बच्चा जन्माउने बेला पनि यो प्रसव वेदना नभइकन पनि हामी बच्चा जन्माउन सक्छौँ। बाइबलले भन्छ। पद चाहिँ भरे भोलि देउला पूर्वै दिएको थियो होला है। यो सम्भव छ, किनभने बाइबलले बताउँछ सरल प्रकारले हुन्छ। आमेन। मेरो भयो सिल्वा त के बोला भनेर हिँडेको त अघि आँखा झिम्दै निस्किरहेको छ। अघि के भयो तिमीलाई भनेर अघि नै अब सरल प्रकारले। अब अलिअलि त यो मासु र हड्डीको भएर अलिअलि त त्यो त छँदैछ होइन, रै पनि सरल हुन्छ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। आमेन, आमेन। त्यसकारण तपाईँ हामी हिँड्नु, मृत्यु चाख्नु परेन एलियालाई, किनभने ऊसँगै हिँड्थ्यो। त्यसकारण उहाँसँग हिँड्नेलाई हाम्रो अगाडि आगो पानी यस्तो समस्या हुँदैन। अगाडि जतोसुकै होस्, मोसाले लट्ठीले हान्दा दुई फ्याँक भयो।
एलिसाले पनि खास्टोले छुँदा मात्रै पनि दुई फ्याँक भएको छ। बुझ्दै हुनुहुन्छ? उही मान्छेहरू त्यो परमेश्वर अभिषेक, किनभने ऊ चाहिँ परमेश्वरसँग हिँडिरहन्थ्यो। हिँडिरहेको कारणले तपाईँ र हामी यस्ता सबै समस्याहरूबाट धीरज गर्नुहोस्, परमेश्वरले छुटकारा दिनुहुन्छ। मात्र तपाईँ परमेश्वरसँग हिँडिरहनुहोस्। प्लिज तपाईँको कम्पिटिटर को यो कुरा नोटिस गर्नुहोस्। तपाईँ बाघ हो, बुझ्दै हुनुहुन्छ नि? परमेश्वरमा तपाईँ परमेश्वरको जन हो। मैले भन्न खोजेको संसारकोसँग हामीले कम्पिटिसन गरिरहनु पर्दैन। हामी अलरेडी विजय प्राप्त गर्यौँ, किनभने हाम्रो साथमा परमेश्वर हुनुहुन्छ। हामी प्रभुसँग हिँडिरहेका छौँ। हालेलुया। एक दिन गधाले त येशूसँग हिँडिरहँदाखेरि स्वागत पायो, उसले भएको लुगाहरू यसरी ओछ्याइदियो होसन्ना डेमा। गधाले त स्वागत पायो। तपाईँ हामी त मान्छे हौँ, हामी परमेश्वरसँग हिँडिरह्यौँ भने स्वागत खोजिरहनु पर्दैन। हालेलुया। अलिक अघि नै स्वागत पाइरह्यो। मानिज्जत खोजिरहनु पर्दैन, हामीले पाइसकेका हौँ। बुद्धिहरू धेरै खोजिरहनु पर्दैन, हामी बुद्धि पाइसकेका, हाम्रो पहिचान छुट्टै छ। आमेन। हामी कम्प्युटर गर्नलाई संसारका व्यक्तिहरूसँग हामी रेसमा लागिरहनु पर्दैन। सबैले भन्नु ठुलो स्वरले हालेलुया। बुझ्दै हुनुहुन्छ नि? रेसमा नजाऊ, मात्रै परमेश्वर साथमा। त्यसैले कसरी हिँड्ने त? मैले सिद्ध्याएँ। बिहानै उठ्ने, धन्यवाद प्रभु यो सुन्दर बिहान दिन, प्रार्थना गर्ने, वचन पढेर हिँड्ने, पहिला चिया मुखसुख धोएर हिँड्दाखेरि thank you Jesus भनेर चिया खाने, तातो पानीको लागि पनि उपभोग गर्न जस्तो बस्ने ठाउँहरू दिएको छ, धन्यवाद प्रभु यतिको बस्नलाई त ठाउँ दिनुभयो, अरू कति गाह्रोमा छन् तर मलाई यतिको दिनु, धन्यवाद प्रभु। तपाईँ हिँड्ने, तपाईँ भात खानुहोस् धन्यवाद, त मिठो नहोला, धन्यवाद प्रभु। प्रार्थनासँग कलेज जाँदा तपाईँ प्रार्थनासँग, स्कुल काम प्रार्थनासँग तपाईँ जानुहोस्, जहाँ जाँदा प्रार्थनासँग हिँड्ने, जे काम गर्छ प्रार्थनासँग, साथीभाइहरूसँग हिँड्दाखेरि प्रार्थना गर्ने, आफ्नो गुण बगाउने आफ्नो साथीहरूलाई कहाँनिर सुसमाचार सुनाउने, यो के रहेछ यस्तो रहस्य है, यो कस्तो मान्छे रहेछ, यसो हेर्दै त्यो गुण थाहा पाओस् होइन, यो त बाघ पो रहेछ भनेर क्रिस्चियन रहेछ देखिँदै गरे। अफिसमा आफ्नो गुणहरू देखाउने, इमान्दारिता देखाउने होइन, नम्रता देखाउने, नम्र भने सानो बोल्नु ल ल होइन, आज्ञाकारिता कुराहरू होइन, जिम्मेवारीका कुराहरू पुरा गर्ने, कामहरू विश्वासयोग्य प्रकारले गर्ने, सेवा सङ्गतिहरू कहाँ कहाँ छ त्यसमा गर्ने, अफिसमा जिम्मेवारीहरूमा, बेलुकी खाने बेला पनि धन्यवाद दिने, सुत्ने बेलामा पनि प्रार्थना गरेर सुत्ने, यी सबै यसरी हिँड्ने। तपाईँलाई यदि आफ्नो सक्नुभयो लडाइँहरूमा हिँड्न भने अन्य भाषामा प्रार्थना गर्दै हिँड्ने है, अन्य भाषामा प्रार्थना गर्दै हिँड्ने, त्यसले चाहिँ आफ्नो उन्नति हुन्छ। प्रार्थना गरेर हिँडिरहने, जसले गर्दाखेरि चाहिँ केही चिजहरू ठोकिन आयो, केही चिजहरू हाम्रो बिचमा आयो भने त्यसलाई चाहिँ हामीले प्रेमले जित्ने, यो यससँग हिँड्ने भनेको बाइबल अध्ययन गर्ने, त्यो वचनलाई मनन गर्ने, वचनसँग हामी निस्केर सँगसँगै हिँड्ने भनेको यो हो। आमेन। दशांश दिने बेला बडो लोभ लाग्छ, एकदम लोभ गऱ्यो भने आश हुँदैन, दिल खुस भएर दिने होइन, पाएको च्याट्ट दिइरहने, ती देखिँदैन। मैले फेरि पनि दोहोऱ्याएँ, तपाईँलाई प्रभुले नदेखिकन यति राम्रो भइरहेको हुन्छ, यति राम्रो भइरहेको छ, यति राम्रो भइरहेको हुन्छ। आमेन। खुसीसँग यस्तो कुराहरू गर्ने र तपाईँ र हामी यसो सँगसँगै हिँड्यौँ भने, हिँडिरह्यौँ भने कसले हामीलाई छुन्छ? हालेलुया। करेन्ट मानिलिउँ, करेन्टमा जोडिएको छ भने करेन्टको तार कसैले छुन्छ? छुन सक्दैन। हामी परमेश्वरमा जोडिएको छ भने हामीले कसैले छुन सक्दैन। न दुःख, बिराम, अभाव यस्ता कुराहरूले हामीलाई छुन सक्दैन। मेन त यो रुपियाँ पैसाका कुराहरू अनि यो चाहिँ नि संसारका कुराहरू, कम्प्युटर हुन्छ नि संसारको अगाडि कुकुर रेसमा बस्ने जस्तो हामीले बुझ्ने, यस्ताबाट हामीलाई विजय दिइसक्नु भएको छ। आमेन। हामी विजय प्राप्त भएका व्यक्तिहरू मात्रै हामीले येशू सँगसँगै हामीले हिँड्नुपर्छ। हालेलुया। संसारको मान्छेले एकछिनको लागि डेटिङ गर्ला, परतिर हिँड्ला, ओरतिर हिँड्ला, होइन? हामी चाहिँ के हो होइन गीता, मेरै साथीले पो डेटिङ गरेर हिँड्यो, बोयफ्रेन्ड फेरो, म चाहिँ के कम त्यसलाई जित्छु भनेर हालौ हालौ, त्यो हामी कम्पिटिसनमा जानु पर्दैन। हामी बाघ हो। हेलो, एक जान्दो हामी पर्दैन कि कसो सुजित सुझेन जित होइन, जित हामी यस्ता कुराहरूमा कुनै उमा आउनु पर्दैन। ऊ जित हो, उसले बोल्दै थियो, घोषणा गर्दै जित हो, ऊ जित्दै पनि छ। हालेलुया। एक्जाम पनि राम्रो जित्यो, राम्रो पास गर्यो। बुझ्दै हुनुहुन्छ तपाईँहरू? हामीले संसारकाहरूसँग कम्पिटिसन गर्नु पर्दैन है। पब्जी खेल्नु खासै गरिरहनु पर्दैन, तर मैले नखेल्नु भनेको छुइनँ होइन, गरिरहनु पर्दैन। टिकटकमा कम्पिटिसन गरिरहनु पर्दैन जवानहरूलाई। यो यस्तै हो, हामीले जितिसकेका छौँ। हालेलुया। हामी त्यसै राम्रा छौँ। फेरि नबनाउनु बनाउने पाप हो भनेर टार्गेट गरेको पनि होइन। कहिलेकाहीँ हामी यसरी कम्पिटिसनमा गइरहेका हुन्छौँ क्या, कम्पिटिसनमा हामी जानु पर्दैन। हालेलुया। बुझ्दै हुनुहुन्छ? यदि हामी परमेश्वरसँग हिँडिरहेका छौँ भने केही कुरादेखि हामी डराउनु पर्दैन। तपाईँले अगाडि सम्झेको मृत्यु शुद्ध चाख्नु पर्दैन। हनोकले चाखे। तपाईँ परमेश्वरमा राम्रो हुनु भने मलाई त्यो इच्छा छ, तर म पनि उहाँसँग हिँडिरहने कोसिस मात्रै गरिरहेको छु। एकछिनमा हाम्रो माइन्ड चेन्ज भइहाल्छ, एकछिनमा हाम्रो परिस्थिति चेन्ज भइहाल्छ। त्यो परमेश्वर हिँडिरहन हामी सकिरहेका हुँदैनौँ। त्यो हिँडिरहेको छ कि छैन भने हर सेकेन्ड थाहा पाउँछ भने रिस उठ्दो मान्छेले कसैले गर्यो भने हामी प्रेमले देख्न थाल्यौँ भने है, हामी हरेक क्षेत्रमा आनन्दित हुन सक्यौँ भने, हामी हरेक क्षेत्रमा शान्तिमा रहन सक्यौँ भने, हरेक मनमा हरेक खानेकुरादेखि लिएर हाम्रा व्यावहारिक कुरामा हामीमा काम गरिरहँदा शान्ति र आनन्द भइरहेको छ भने त्यो एउटा लक्ष्य हो कि हामी परमेश्वरमा हिँडिरहेका छौँ। तर झट्याकै हामी रिसाउन थाल्छौँ, झट्याकै हाम्रो मन परिवर्तन हुन्छ, झट्याकै हाम्रो झट्याकै लाचार लाचार छ भने चाहिँ यो चाहिँ खतरा हो। पावल चाहिँ लाग्छ अरे दाउद र साउल जस्तो। त्यस कारणले हामीले फिल गर्ने चाहिँ, किनभने साउल चाहिँ के गर्थ्यो कहिलेकाहीँ, साउल भन्नु आउँछ कहिले के अरे, दाउद र गरे मैले के भन्नु थिएँ, साउलै हो होइन, साउलै। उसले के गर्थ्यो बेला बेला आत्मा चाहिँ अट्ट आउँथ्यो, आनन्द जग्थ्यो, एकछिनमा झट्ट रिस उठ्थ्यो, दाउदलाई भालाले दिइहाल्थ्यो गीत गाउँदै गाउँदै। अब यति कारण चाहिँ यति भनेको थियो कि उसको हजारौँ हजार, अर्को चाहिँ लाखौँ लाख। भनेको थाहा पाउने प्रभुसँग भइरहेका छौँ कि छैन भने हामी राम्रो गीत चाहिँ गाउँछौँ, चर्चमा राम्रो हुन्छ, एकछिनमा चढेर साउललाई जस्तो आइहाल्छ कि त्यो आइहाल्नु चाहिँ खतरा हो। हामी परमेश्वरमा हिँडिरहनेले शीतल बगाउन सक्नुपर्छ, आमेन। प्रेम बगाउन सक्नुपर्छ, धीरज बगाउन सक्नुपर्छ। सबै कुराहरू यो चाहिँ जस्तो सुकै परिस्थितिमा पनि हामीले त नौवटा फलहरू बगाउन सक्छौँ। येशूसँग हिँडिरहेको छु कि छुइनँ भने त्यहाँबाट थाहा हुन्छ। त्यस कारण म पनि कोसिस गरिरहेको छु, तपाईँ हामी येशू सँगसँगै हिँडिरहौँ। त्यो गऱ्यौँ भने हामी डरलाग्दो मृत्युलाई पनि चाख्नु पर्दैन। एक्जाम्पल मैले अघि दुईजनाको दिइसकेँ। नोह पनि ऊ साथमा हिँड्ने मान्छे हो, एलियाहरूले नचाखी गएको कुराहरू है तपाईँलाई भनिसकेँ मैले। यस्ता धेरै व्यक्तिहरू छन् मृत्यु नचाखी हिँड्ने व्यक्तिहरू परमेश्वर साथमा है, मृत्यु नचाखी जाने व्यक्तिहरू। त्यस कारण हामीले डरलाग्दो भने त मृत्यु, त्यो पनि हामी सँगसँगै हिँड्नेछ भने त्यो पनि हामीलाई समस्या हुने छैन। हालेलुया। तर हामी परमेश्वरसँग चाहिँ हिँडिरहनु पर्यो अनि परमेश्वरले हामीलाई आशिष दिइरहनुहुन्छ। आमेन। परमेश्वरको वचनबाट यहाँहरू सबैलाई आशिष भएको होस्।